आजको भिडियोमा मेरो श्रीमतीको जन्मथलो र माइतीघर देख्न सक्नुहुनेछ। अनि करिब 4-5 वर्ष पछाडि ऊ माइतीघर गएकी छिन्। अनि माइतीघर जानुको कारण के थियो भने उसको बुवा बिरामी हुनुहुन्थ्यो र बुवालाई भेट्न र ऊ जन्मेको ठाउँ 4-5 वर्षपछि जाँदै गएकी थिइन्। अनि म चाहिँ गएको छुइनँ र ऊ र नानीहरू अनि मम्मी जानुभएको छ। हाम्रो भिडियो पुरा हेरिदिनु होला।
हेलो सबैजनालाई स्वागत छ है हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म के देखाउँदैछु भने हामी चाहिँ तेर्हथुम जान आँटेको, मम्मी म अनि दुईजना नानीहरू र रेडी भइसकेको छौँ। हामी चाहिँ गाडी पर्खेको र तेर्हथुममा चाहिँ मेरो माइत हो नि त, मेरो बुवा साह्रै बिरामी हुनुहुन्छ, त्यही भएर हेर्न जान लागेको हो। म तपाईँहरूलाई तेर्हथुम गएर देखाउनेछु। तेर्हथुम गएर भन्नाले पनि म बाटो बाटोमा देखाउँदैछु, तपाईँहरूलाई हेर्दै गर्नुहोला, म देखाउँदै जानेछु। ल साथीहरू, हामी चाहिँ दमक आइसक्यौँ घरबाट चढेर। अब गाडी उता छ, देखाउँछु म। हामी चाहिँ दमक आकाशे पुलनिर आइपुगेको छौँ। साथीहरू, हामी चाहिँ भेरेटार आइपुगेको छौँ खाना खाने ठाउँमा। र धरानमा पनि भिडियो बनाउनु पर्यो भनेको चाहिँ मैले सकिनँ, बमिट धेरै भएर। र अहिले चाहिँ हामी भेरेटारमा ओर्लेको छौँ यहाँ खाना खानलाई। यो गाडी यहाँ छ, र यहाँ वरिपरि चाहिँ हेर्नु है यस्तो छ। अझै अब कति छ लामो बाटो, अझै बमी कति हुने हो। भिडियो बनाउन सक्छु कि सक्दिनँ, हेर्दै गर्नु होला। मेरो बहिनीले चाहिँ माम नखाने अरे, हामी चाहिँ माम खाने ठाउँमा आएको छौँ। सबैजना माम खाँदै हुनुहुन्छ। हामी चाहिँ खाना खाएर हिँडिसक्यौँ, हाम्रो गाडी चाहिँ हिँड्दैछ है। ल साथीहरू, हिले आइपुग्यौँ है हामी चाहिँ। यो सल्लाह हो र सल्लाहको रुख के भयो, गाडी बिग्रियो के हो? साथीहरू, हामी चाहिँ बसन्तपुर आइपुग्यौँ। बसन्तपुरको बजारमा छौँ हामी चाहिँ। लाली गुराँसको लोगो रहेछ यहाँ बसन्तपुरमा चाहिँ। मान्छेहरू झर्दैछन् चढ्दैछन्। लसुने बजार, लसुने बहिनी उठ न। साथीहरू, हाम्रो घर पनि आइसक्यो।
छोड्नु।
हामी चाहिँ गाडीबाट झर्सक्यौँ, सक्दैनछ हौ।
एउटा झोला हो यो, छोड्नु छोड्नु।
हेर्न फेरि लु, मम्मीहरू चाहिँ जाँदै हुन्छ। हाम्रो घर चाहिँ यही हो। मम्मी चाहिँ बाहिर निस्केर बोल्दै हुन्छ। अरे झरिन्छ है ओह्रालो
छादेर छादेर नि
मातेर।
गाडीले मातेर।
लु आइपुग्यो घर। साथीहरू, म चाहिँ घर वरिपरि हेर्दैछु सबैतिर। विवास के खोज्दैछस् है? हाम्रो घर वरिपरि। आमै, कुकुर कसको हो यो? कसको हो यो कुकुर? ए, सबै दिप्सीले रोपेको होला होइन यो फुलहरू? दिप्सी दिदी स्कुल लागेछ। बुवा चाहिँ यहाँ बसिराख्नु भएको रहेछ। अलिक ठिक भयो?
हजुर, अलि निकै।
अलिक ठिक भयो? अलिक निको भयो?
हिँड्दैछु अलि, हिँड्दैछु बिस्तारै।
ए, ओपरै भोक लागेर चौचौरो भात खाँदैछु। चौचौरो भात लास्टै भोक लाग्यो कि। साथीहरू, बुवाले चाहिँ चिया र बिस्कुट खाँदै हुनुहुन्छ यहाँ। हात कामेर कामेरै हुँदैन रहेछ कि।
काठमाडौँमा बेच्छन् अरे त्यहाँ।
भदैनीहरूले ऐसरी टिपेर ल्याएको अरे, खै हेरौँ।
एकछिन न, यहाँ फोटो खिच्छ अरे।
देखाएको मात्रै हो।
कति चाहिँ ल्यायो?
एउटा ल्याउनु।
चढाएर खानुपर्छ नानी, जङ्गलको त पहिला त्यो के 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 लाग्छ।
खाऊ।
भयो, हिँड्नु त
र साथीहरू, हाम्रोतिर चाहिँ रात परिसकेको छ।
अब हेर्नुहोस् गाइस, अब हामी तपाईँलाई साप्रा पोलेको देखाउँछु।
साप्रा चाहिँ कहाँ पोलेछ हौ? पकड जस्तो कुरा नगरे।
इ यहाँ देख्नु भएन ऊ गाइस, हाम्रो मामाले यहाँ कुखुरा पोल्दै हुन्छ।
कता कता चाहिँ भ्याउँछ, विनाशले कता कता भ्याउँछ? अब 6 बजीसम्म ड्युटी गर्नुपर्छ, अनि कता कता भ्याउनु? अनि कहीँ भ्याउने अवस्थै छैन।
बुवाले चाहिँ अघि भात सात खायो अरे, मम्मीले दबाई दिँदै हुन्छ।
अन्त भनेको तापेको चाहियो नि त, बस्नु पाएन।
बुवा चाहिँ दबाई खाँदै हुन्छ। हाम्रो बुवाको हात चाहिँ यसरी नै काम छ है, रक्सी खानु नपाएर।
आमा
अँ यता अब हामी पनि खाना खाने। तपाईँहरू कता खाने? उतै खाने? यहाँ दुईजना बसिरहेछन्, अर्को कता गयो? अर्को यहाँ घुम्दै रहेछ।
बट्टा चाहिँ कसले ल्याएको हो? नुन बट्टा हुँदैन।
नुन र खोर्सानी।
लु भात खायो ल।
तपाईँहरू यति खाने?
हामी यतै खान्छौँ कि उता भित्र खानु।
ए ल, मम्मी चाहिँ यहाँ खाँदै हुन्छ। साथीहरू, म नि खाना खाइसक्नु आँटेँ। आजको भिडियोमा चाहिँ खासै बोल्नु मैले बोलेकै छुइनँ कि, अब हेरेरै बुझ्नु होला। भिडियोमा नि बोलौँ भनेको अब मान्छेहरू हुनुहुन्थ्यो, पाहुनाहरू थुप्रै हुनुहुन्थ्यो कि, त्यही भएर खासै बोलिनँ। त्यही भएर मैले खाना खान थालेँ। अब खाना पनि खाइसक्नु आँटेँ। र आजको भिडियो चाहिँ कस्तो छ हेरेर कमेन्ट गरिदिनु होला। खासै राम्रो चाहिँ भएको जस्तो लागेन आजको भिडियो। भोलि फेरि म अर्को भ्लग लिएर आउनेछु। Bye bye.